आजको राशिफल, भाग्यशाली राशिहरू कुन कुन रहनेछन् आजका लागि, विशेष गरी शिक्षा, स्वास्थ्य सम्पूर्ण कुरा जानकारी दिने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। आजका लागि प्रेम सम्बन्ध के कस्तो रहनेछ यो सबै कुरा जानकारी राशिफलमा हामीले समेटेका छौँ भन्दै आउनुहोस्। अब आजको पञ्चाङ्गबाट आजको शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 12 गते यानि कि शुक्रबार रहेको छ। तदनुसार 2026 को जुनको 26 तारिक आजको दिन रहेको छ। सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 19:01 हुनेछ। त्यसैगरी तिथिको विचार गर्दा आज विशेष गरी ज्येष्ठ शुक्ल द्वादशी तिथि रहेको छ 23 बजेसम्म। त्यसपछि गएर नक्षत्रमा विचार गर्दा विशाखा नक्षत्र रहेको छ भने कर्णमा बबकरण र योगमा सिद्ध योग रहेको छ भने आनन्दादि योगमा मातङ्ग नाम गरेको योग रहेको छ। आजको दिन चन्द्रमा तुला राशिमा रहनु भएको छ। यी भए आजका विशेष गरी पञ्चाङ्ग, आजका तिथि मिति सम्पूर्ण कुराको जानकारी समेटिएको जानकारीमूलक यो सन्देश रह्यो। र अब आउनुहोस् आजको विशेष राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट सप्तम भावबाट अष्टम भावमा चन्द्रमाको प्रवेश हुने भएकाले बिहान दाम्पत्य प्रेम र साझेदारी कार्यमा लाभ मिल्नेछ। अपराह्नपछि स्वास्थ्य, मानसिक तनाव तथा आर्थिक जोखिमका विषयमा सावधानी आवश्यक हुनेछ। विद्यार्थीहरूले अध्ययनमा एकाग्रता कायम राख्नु राम्रो हुनेछ। व्यावसायिक साझेदारीबाट लाभ भए पनि लगानी तथा सेयर बजारमा सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने श्री हनुमान भगवानलाई सिन्दूर अर्पण गरेर आजको दिन शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। षष्ठम भावबाट सप्तम भावमा चन्द्रमाको प्रवेश हुने भएकाले बिहान प्रतिस्पर्धा, जागिर त्यसैगरी सेवा क्षेत्रमा सफलता मिल्नेछ भने अपराह्नपछि प्रेम, वैवाहिक जीवन तथा साझेदारी व्यवसायमा शुभ सङ्केत प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यावसायिक सहकार्यबाट लाभ मिल्नेछ। वैवाहिक जीवनमा खुसीको वातावरण बन्नेछ भने तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने माता लक्ष्मीको आराधना र दर्शन गरेर आजको दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। पञ्चम भावबाट षष्ठम भावमा चन्द्रमा प्रवेश गर्ने भएकाले बिहान शिक्षा, प्रेम, सन्तान तथा बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। अपराह्नपछि कामको चाप बढ्न सक्छ, तर मेहनतको उचित प्रतिफल तपाईलाई प्राप्ति हुनेछ। त्यसैगरी स्वास्थ्यमा खानपानमा ध्यान दिनु उचित हुनेछ। व्यवसाय तथा जागिरमा प्रगतिको सम्भावना प्रबल बनेको छ भने प्रतिस्पर्धीमाथि विजय प्राप्त हुने सम्भावना उत्तिकै रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुको दर्शन, आराधना र पूजन गरेर आजको दिनको शुभारम्भ गर्नु अति नै हितकारी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावबाट पञ्चम भावमा चन्द्रमा प्रवेश गर्ने भएकाले बिहान घर, परिवार, सम्पत्ति तथा पारिवारिक विषयमा सफलता मिल्नेछ। अपराह्नपछि शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा विशेष लाभ प्राप्त हुनेछ। सेयर बजार, लगानी तथा बौद्धिक कार्यमा लाभको सम्भावना र प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ। भगवान शिवजीलाई जल अर्पण गर्नु, ओम नमः शिवाय भन्ने मन्त्रको स्मरण गरेर आजको दिनको शुभारम्भ यसरी गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। तृतीय भावबाट चतुर्थ भावमा चन्द्रमा प्रवेश गर्ने भएकाले बिहान साहस, यात्रा तथा सञ्चारका क्षेत्रमा सफलता मिल्नेछ। अपराह्नपछि घर, परिवार, घर जग्गा, जमिन तथा सवारी साधन सँग सम्बन्धित विषयमा शुभफल प्राप्ति हुनेछ। व्यवसायमा स्थिरता आउनेछ। परिवारको सहयोगबाट आर्थिक उन्नति हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन सूर्यनारायणलाई जल अर्घ अर्पण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। द्वितीय भावबाट तृतीय भावमा चन्द्रमाको प्रवेश हुने भएकाले बिहान धन, वाणी तथा पारिवारिक सुखमा वृद्धि हुनेछ। अपराह्नपछि साहस, पराक्रम तथा नयाँ योजनामा सफलता दिलाउनेछ अनि अध्ययन तथा सञ्चारका क्षेत्रमा विशेष गरी उपलब्धि रहनेछ। व्यापार विस्तार तथा छोटो यात्रा तपाईँको राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने गणेशजीको पूजन आराधना गरेर दिनको शुभारम्भ गर्नु अति नै हितकारी मानिनेछ। त्यसैगरी जाउँ अब तुला राशितर्फ। जन्म राशिबाट द्वितीय भावमा चन्द्रमाको प्रवेश हुने भएकाले बिहान आत्मविश्वास, आकर्षण तथा व्यक्तित्वको प्रभाव बढेर जानेछ। अपराह्नपछि धन, वाणी तथा आर्थिक पक्षमा सुधार आउनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। व्यापार तथा आर्थिक कारोबारमा लाभ प्राप्ति हुनेछ। धन सञ्चयको अवसर समेत मिल्नेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको दिन तपाईले विशेष गरी माता लक्ष्मीको आराधना र उपासना गरी दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। द्वादश भावबाट जन्म राशिमा चन्द्रमाको प्रवेश हुने भएकाले बिहान खर्च तथा मानसिक व्यस्तता रहन सक्छ। अपराह्नपछि आत्मविश्वास, उत्साह तथा निर्णय क्षमता बढेर जानेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। व्यवसाय, सामाजिक क्षेत्र तथा सार्वजनिक जीवनमा सम्मान वृद्धि हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेय र हनुमानको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै धनु राशितर्फ प्रवेश गरौँ। एकादश भावबाट द्वादश भावमा चन्द्रमा प्रवेश गर्ने भएकाले बिहान आम्दानी तथा लाभका अवसर प्राप्ति हुनेछन्। अपराह्नपछि खर्च बढ्न सक्छ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा आध्यात्मिक कार्यमा रुचि बढेर जानेछ। लगानी गर्दा सावधानी अपनाउनु उचित हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ भने उपायमा भगवान विष्णुको पूजन अर्चन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। दशम भावबाट एकादश भावमा चन्द्रमा प्रवेश गर्ने भएकाले बिहान पेसा, व्यवसाय तथा सरकारी क्षेत्रमा सफलता मिल्नेछ। अपराह्नपछि आम्दानी वृद्धि, इच्छा पूर्ति तथा नयाँ अवसरहरू प्राप्ति हुने सम्भावना प्रबल देखिन्छ भने मित्र तथा शुभचिन्तकको सहयोगबाट आर्थिक लाभको हुने सम्भावना प्रबल रहेको छ। सेयर बजारबाट केही असर देखिन सक्छ, यसमा विचार पुर्याउनुहोला। तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन शनिदेव भगवानको आराधना र उपासना गरी शनिलाई कालो तिल अर्पण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। नवम भावबाट दशम भावमा चन्द्रमा प्रवेश गर्ने भएकाले बिहान भाग्यबल, धर्म तथा उच्च शिक्षामा सफलता मिल्नेछ। अपराह्नपछि पेसा, व्यवसाय तथा सरकारी क्षेत्रमा उन्नतिको अवसर प्राप्ति हुनेछ। पदोन्नति, सम्मान र जिम्मेवारी बढ्न सक्ने सम्भावना प्रबल रहेको छ। शुभ अङ्क 8, शुभ रङमा आसमानी र शुभ दिशा पश्चिम दिशा रहेको छ भने शनिदेव तथा कालभैरव भगवानको आराधना गरेर दिनको शुभारम्भ गर्नु हितकारी मानिएको छ भन्दै जाउँ मिथुन राशि, मीन राशितर्फ। अन्तिम राशि मीन राशितर्फ। अष्टम भावबाट नवम भावमा चन्द्रमाको प्रवेश हुने भएकाले बिहान स्वास्थ्य तथा आर्थिक पक्षमा सावधानी अपनाउनु राम्रो हुनेछ। अपराह्नपछि भाग्यबल बढेर जानेछ। शिक्षा, धर्म, विदेश यात्रा तथा गुरुजनको सहयोग प्राप्ति हुनेछ। त्यसैगरी व्यवसाय तथा करियरमा नयाँ अवसर प्राप्त हुने सम्भावना प्रबल रहेको छ भने मानसिक तनाव कम हुँदै जानेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान श्री नारायणको दर्शन गर्नु, भगवान श्री नारायणको पूजन गरेर दिनको शुभारम्भ गर्नु र पाञ्चयन देवताको स्मरण गर्नु तपाईका लागि अति नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी प्रस्तुत गर्दै विशेष गरी दिउँसो 2:44 सम्म तुला राशिस्थ चन्द्रमाले सम्बन्ध, प्रेम, सहकार्य र सन्तुलनलाई बल प्रदान गर्नेछ भने त्यसपछि वृश्चिक राशिमा प्रवेश गरेपछि गहिरो सोच, अनुसन्धान, आत्मविश्लेषण तथा परिवर्तनका विषयहरू सक्रिय हुनेछन्। बिहान महत्त्वपूर्ण छलफल, सहकार्य काम गर्न उपयुक्त हुनेछ भने अपराह्नपछि धैर्य, गोपनीयता, रणनीतिक सोच आउँदा विशेष सफलता दिलाउनेछ भन्दै आजको बार बेलातर्फ प्रवेश गरौँ। आउनुहोस्, कुन बार, कुन समय, कुन कति बजेर कति मिनटसम्म शुभ रहनेछ आजको लागि बिहान र बेलुकाको यो विचार गरौँ। सर्वप्रथम बिहानबाट बिहान 5:11 देखि 6:55 चर समय अर्थात् शुभ समय रहेको छ भने 6:55 देखि 8:39 पनि लाभ अर्थात् शुभ समय रहेको छ भने 8:39 देखि 10:22 अमृत समय रहेको छ। त्यसपछि 10:22 देखि 12:06 काल समय अर्थात् नराम्रो समय रहेको छ भने 12:06 देखि 13:50 शुभ समय रहनेछ। त्यसै गरी 13:50 देखि 15:34 रोग अर्थात् अशुभ समय रहनेछ भने 15:34 देखि 17:17 उद्वेग अर्थात् उद्वेग अर्थात् अशुभ समय रहनेछ। 17:17 देखि 19:01 समय भने शुभ समय चर समय रहनेछ, त्यसलाई राम्रै समयको रूपमा लिन सक्नुहुनेछ। त्यसै गरी जाउँ रात्रिकालीन सत्रको विशेष विचार गरौँ। 19:01 देखि 20:17 रोग अर्थात् अशुभ समय अनि 20:17 देखि 21:34 पनि काल अर्थात् अशुभ समय। त्यसै गरी 21:34 देखि 22:50 लाभ अर्थात् शुभ समय। त्यसै गरी जाउँ 22:50 देखि 12:06 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 12:06 देखि 1:22 को समय शुभ समय रहनेछ भने 1:22 देखि 2:39 अमृत समय र 2:39 देखि 3:55 चर अर्थात् शुभ समय रहनेछ भने 3:55देखि 5:11 रोग अर्थात् अशुभ समय रहनेछ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै कहाँ कुन स्थानबाट हामीलाई सुनिरहनु भएको छ कमेन्ट गर्न र अहिलेसम्म पनि सब्सक्राइब, फलो, त्यसै गरी भनौँ न सेयर गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब पनि गरिदिनु होला र त्यसै गरी फेसबुक लगायत टिकटक आइडीबाट श्रवण गर्दै हुनुहुन्छ भने अवश्य पनि फलो गर्न नभुल्नुहोला। र त्यसै गरी हजुरहरू देश विदेश र जहाँ जुन स्थानमा जुनसुकै समयमा अहिले हामीलाई सुनिरहनु भए पनि यहाँले सोच्नु भएको आँट्नु भएको सम्पूर्ण कार्यमा सफलता मिलोस्। राशिफलमा जे जस्तो कुराहरू वर्णन गरिए तापनि यहाँको जीवन उन्नतिशील प्रगतिशील बनोस् भन्नका लागि नै यो राशिफलमा हामीले आराध्य देव भगवानको उपासनालाई पनि जोड गरेका छौँ। अवश्य पनि राशि अनुसार सबै कुरा थाहा पाइसक्नुभयो होला र उनै भगवानको आराधना र उपासनाबाट आजको दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्ने कुरा जानकारी दिँदै यहाँलाई पनि चिना कुण्डली बनाउनु छ, देखाउनु छ भने अवश्य पनि हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ, त्यही नम्बरमा वाट्सएप म्यासेज गरेर हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ र अत्यन्त राम्रो सटिक रूपमा हामी विश्लेषण दिने प्रयास गर्नेछौँ। त्यसै गरी तपाईँले शुल्क समेत तिर्नुपर्ने हुन्छ। शुल्क तिरेर समय लिए पश्चात मात्र चिना कुण्डली चाहिँ विश्लेषण शुभारम्भ हुनेछ। यो कुरा हजुरहरूलाई अवगत गराउँदै आजको यो राशिफल सत्रबाट अन्तिम अन्तिम प्रसङ्गमा आइसकेको छु। तसर्थ यहाँहरूले जहाँ जति स्थानबाट हामीलाई सुनेर मन पराइदिनु भएको छ र यो अन्तिमसम्म भिडियो सुनिदिनु भएकोमा विशेष अन्तिम हृदयतः धन्यवाद प्रदान गर्दै र त्यसै गरी विशेष विशेष भनौँ न आजको लागि विशेष धन्यवाद सहित भगवानको स्मरण गर्दै हजुरहरूबाट बिदा हुने समय भइसकेको छ। हस्त नमस्कार, नारायण, राधे राधे, हरि शरणम।